साथीहरू, मलाई एउटा सल्लाह चाहिएर मैले भिडियो बनाएको थिएँ कि भिडियो बनाएँ बनाएँ, भरे लास्टमा उ नै आएनछ क्या, साउन्डै आएनछ। मेरो चाहिँ एउटा ठगारले पैसा ठगेर अहिलेसम्म दिएन भनौँ न। के अरे, बाबुले यता एचएम गर्दै थियो, अनि डिप्लोमा सकेर इन्टर्नसिपको लागि इन्डिया लगेको थियो। पोहोर आयो, भदौको बेलामा आयो। आएपछि अनि ठुलोबाको घर गएको थियो। उसको छोरा दाइको एउटा साथी रहेछ इटहरीको कार्की। अनि त्यस्तै कुरा भएछ नि, म पनि बाहिर जानु भनेको, दाइ कता जानु भनेर, अब त्यही त हो बाहिरै जाने भन्दै थियो। अनि गर भनेको मानेन, अब जाने जाने भनेपछि ठिकै छ भनेर उसको खुसी भनेर कुरा भयो। अनि जाने भयो। जाने भएपछि उसको दाइले चाहिँ उसले भनेछ, मेरो दाइको दुबईमा कन्सल्टेन्सी छ, दाइले युरोप कन्ट्रीहरू पठाउँछ, जान्छौ त भाइ भनेछ। लु नि त अब जानु पऱ्यो दाइ, एकपल्ट कुरा गरिदिनु भनेर इन्स्टा आइडीहरू दिएछ रहेछ, अनि कम्पनीको हालेको रहेछ त्यहाँनिर। अनि मम्मी यस्तो यस्तो रहेछ भनेर भन्नु। अनि उसको बाबालाई सोधेको, ए म 55-56 सालदेखि बसेको विदेश, मलाई थाहा छैन, हुँदैन यस्तो, 55 सालमा गएको म विदेशी, हुँदैन, यसरी व्यक्तिबाट गर्न हुँदैन, बरु कुनै मेन पावरबाट गर भने हुन्छ भनेर भन्नुभयो। अनि भरे होइन गर्ने कि गर्ने जाने भन्न थाल्यो, जान्छु केही हुँदैन, पैसा त्यस्तो हुँदैन, उसले भनेको छ, मेरो दाइ हो लग्छ भनेको छ, काम हुन्छ बाबा भन्यो। लु नि त भन्यौँ, कुरा गऱ्यौँ। भदौको बेलामा पहिले सुरुमा 35,000 पैसा मागेर 35,000 दियौँ। के के आएपछि हो त, यहाँ मसँग सबै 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 रेकर्ड छ त, आएदेखि पठाएदेखि के कुरा भएको थियो, कसरी कुरा भएको सबै छ। मैले कुरा गरेँ, आन्टी हुन्छ, मासु प्याकिङ हो कि फलफुल प्याकिङमा छ, जर्मनको लागि भाषा सिक्नु पर्दैन, जाने बेलामा काठमाडौँमा 15-20 दिन बसेर सिक्यो भने हुन्छ, अब भाइ बोर्डिङ पढेकै रहेछ भनेर कुरा गरेँ त भाइले ल नि त भाइ अब गरिदिनु, काम हुन्छ भने ठिकै छ नि त भयो भनेर कुरा गरेँ मैले। भरे सबै कुराहरू भइसक्यो। अनि भएपछि त पछि अनि पैसा कसको नाममा पठाइदिनु भनेको, दुबईमा छोरी चाहिँ, अनि उसले मसँग पनि थिएन, सबै ऋण खोजेर पठाएको पैसा हो मैले। अनि नानीले भनेपछि मेरो भाइकोमा भनेर उसको भाइको खाता नम्बरहरू पठाएँ, भाइकोमा पठाइदिउँ 35,000। पछि अर्को एउटा पेपर आएपछि अब हुन्छ भाइको काम भनेर अरू पैसा पठाएर जम्मा 2,50,000 पैसा बुझाएको। अरू 2,15,000 एभरेस्ट ब्याङ्कमा गएर मैले उसको बुढीकोमा हालेको, एभरेस्ट ब्याङ्क नै होला, मैले ब्याङ्क पनि बिर्सेँ, सबै छ पठाएको कागजहरू, उसलाई रिसिप्ट पठाएको मैले, उसले पठाएको खाता नम्बर नाम सबै छ, बुढीको नामहरू हालेको सबै मसँग, ऊ बोलेको रेकर्ड भोइस रेकर्डदेखि सबै छ। अनि त्यस पछाडि ठिकै छ अब काम हुन्छ, हेरियो हेरियो असोज। अनि त्यस पछाडि कार्तिकमा नेपाल आयो। आएपछि यो काम मेरो छोरालाई गरे जस्तो लागेन छ, किनभने त्यो गरेको एक महिना डेढ महिना पछाडि उसले थाहा पाएछ कि उसले 12को सर्टिफिकेट पठाएकै होइन रहेछ, 11को सर्टिफिकेट पठाएको रहेछ। अनि जर्मनको लागि बाहिर युरोप कन्ट्रीको लागि 12को सर्टिफिकेट नभइकन हुँदैन। त्यो दाइलाई मैले 11को सर्टिफिकेट पठाएको रहेछु, मम्मी कसरी के अरे गर्यो त 12को सर्टिफिकेट नभइकन भन्नु। अब कुन त सोध्न भनेको, ए भाइ भएन छ, फेरि रि गर्नुपर्छ, मैले पनि हेरिनँ। उसले नहेरे पनि कम्पनीमा पठाइसकेपछि भनेर रिजेक्ट हुँदैन, 12 पास गरेको सर्टिफिकेट नपठाउँदाखेरि 12 पास गरेकोमा खोज्छ भनेदेखि जे भन्दा हुने क्या, बेकुफ बनाई बनाइकन। अनि लु नि त भन्यौँ। अनि त्यहाँबाट कार्तिकमा ऊ आएपछि पछि त्यसो भनेर अनि अब फेरि म गरिदिन्छु, अब अहिले तिहारले गर्दा म यताउति गरेँ, खै मङ्सिरको कति गते मेरो कसको बिहे छ, त्यस पछाडि म गरिदिइहाल्छु, मङ्सिरको पहिलो हप्ता 5 गते बिहे छ, म पनि जान्छु, त्यो गर्नको लागि त्यहीँबाट पनि भइहाल्छ, 7-8 गते गरिदिन्छु भनेर यहीँ गएर हामी भेट्यौँ, इटहरीमै भेटेर, मेरो पनि इटहरी 17 हो घर चाहिँ। अनि भेट्यौँ, अनि भेटेर त्यस्तो कुरा भयो। अनि बाबुले कति भन्यो, म जाँदिनँ बाबा, होस् म जाँदिनँ, उयो गर्छु म दुबई नै जान्छु बरु, होस् अब यहाँ बसेर पनि के गर्नु, दिनभरि टाइम पास पनि हुँदैन, घरमा पनि कति बस्नु 24 घन्टा भन्नु। अनि जाओस् न त भने मैले। अनि भिसा लगाइदिनुहुन्छ, आजाद भिसाको लागि पैसा थप्नुपर्छ, जम्मा 3,60,000 कि 3,40,000 समथिङ यस्तै कति भन्यो होइन। अनि लु नि त ठिकै छ भनेर भनेको, होइन म मेरो त उहाँ काम लगेर खोजेर लाउने जिम्मा चाहिँ हुँदैन, मेरै अफिसमा काम गर्ने भए त्यहीँ खाना बस्न दिएर 1500 स्यालेरी म दिन्छु, तर अन्ठाउँ त म काम खोजेर लाउन सक्दिनँ भनेर। अब अन्ठाउँ काम खोजेर लाउन सक्दिनँ, मेरो छोरा होटलमा भन्दा म अन्ठाउँ गर्दिनँ भन्नु। उसले एचएम गरेको यहाँ, अनि अब अन्ठाउँ गर्न पनि मानेन, म गर्दिनँ अन्ठाउँ त्यसरी काम, होटलमा हो भने चाहिँ गर्छु भन्यो।
अनि लु गएन होस् न, अनि उसको बाबाले भन्नुभयो गरौँ अब एकपल्ट गरिहाल्यो त्यत्रो, होस् एकपल्ट गरिदिनु भयो, एकपल्ट हेरौँ के हुन्छ, अनि रिजेक्ट भयो भने एक थोक हुन्छ भनेर मङ्सिरमा गर्न लायौँ। मङ्सिर, पुस, माघ त्यत्तिकै गयो। अनि माघको अन्तिमतिर अब बाबुले हुँदैन, यो दाइले गरिदिएकै छैन मम्मी मेरो, म होस् बरु दुबईतिर जान्छु। त्यत्तिकै वेस्ट भयो समय मात्रै। त्यतिखेर 6 महिना भइसक्थ्यो गएको पनि, अब बसेर के गर्नु भन्यो। अनि मैले अरूतिरै कुरा गरेर मैले दुबई पठाएँ, उसलाई दुबई पठाएँ। अनि उसलाई कुरा गरेको, अनि मलाई एउटा लेटर लेखेर पठाउनु, म नजाने भनेर भाइले लेटर लेख्नुपर्छ, एक हप्तामा पैसा रिटर्न आउँछ आन्टी भन्यो। सबै मसँग रेकर्ड छ क्या, उसले नम्बरमा गरेकादेखि बुटिङमा गरेको वाट्सएपमा सबै छ। उसकोमा कति घन्टामा डिलिट हुने बनाए पनि के गरे पनि मसँग सबै छ, स्क्रिनसटहरू बकाइदा छ, रेकर्डहरू छ बोलेको, म सबै प्रष्टै बनाएर हाल्छु। अनि त्यस पछाडि त्यति भनेको मान्छे त्यहाँदेखि छैन, एक हप्ता भनेको फागुन गयो, चैत गयो। अनि त्यस पछाडि मैले फोन गरेको गरेको गरेर म लास्टमा केही सिप नलागेर घर पत्ता लगाएर म घरमा गएँ। त्यति घरमा गएर मैले त्यही पनि उनीहरूलाई पनि भेटिनँ, उसको बुढीलाई पनि भेटिनँ। मैले अरू पैसा उसको बुढीको खातामा हालेको हो, 35,000 उसको भाइको खातामा हालेको। अनि नभेटेपछि त्यहाँ एउटा बहिनीसँग कुरा भयो, त्यस्तै उसको को पर्ने बहिनी त्यहाँ पढ्ने बस्दो रहेछ, मामाको छोरी को, उसँग कुरा भयो, उसको फुपाजूसँग कुरा भयो मुनि नै। अनि ठिक छ भनेर फर्केर आएँ। भरे 50,000 हालिदिएँ, यहाँ ल्याएर चेक छोडिदियो मलाई, आन्टी म 21 खोइ कति लाखको मुद्दा लडिरहेको छु यिनीहरूमा, मेरो चेक बाउन्स छ भनेर ल्याएर मलाई 14,000 पैसा काटिन्छ प्रोसेस गरिसकेपछि अरू पैसा भनेर मलाई पैसा जम्मा 2,46,000 कि कति हुन्छ हौ, मैले अहिले बिर्सेँ, 2,37,000 हुन्छ कि कति, 2,37,000 हुन्छ। ल्याएर चेक छोडिदिएको छ, अहिले पनि मसँग त्यो चेक छँदैछ। अनि चेक छोडिदियो, त्यहाँबाट हिँडेको मान्छे अनि छैन। फेरि त्यहाँबाट पछि कति कुरा गर्दा गर्दा गरेपछि अनि घरमा गएपछि पछि 50,000 पैसा हालिदियो। त्यस पछाडि आज देला भोलि देला छैन, कति कुरा गरेँ भाइ यस्तो छ, उसलाई सबै थाहा छ, मैले ऋण खोजेर गएको यसरी नानीको दिनका दिन बिल आएको आएछ, अहिले म हालेको हालेको छु, दिन्न भनेको छैन, सम्पर्कमै छ, काहीँ केहीमा बन्द गरेको छैन। 15 गते आफैले अस्ति दिन्छु भनेको, त्यहाँबाट आइतबार सर्यो, आइतबारबाट बिहिबार सर्यो, बिहिबारबाट उसैले 6 गते भनेको, 6 गतेबाट हिजो अस्ति मैले नानीको बिल हाल्दा पनि यहाँ नानी दिनरात रोइराखेकी छ। असारको 15 गते भनेको मान्छे अहिले साउनको 15 गते गइसक्यो। अनि आन्टी म पर्सि हालिदिन्छु भनेको, अहिले रातिको 11:30 12 बजिसक्यो, मलाई निन्द्रा लागेको छैन रातभरि, मेरो कतिवटा रोकेका छन्, कतिवटा के छ। अनि यतिखेरसम्म पैसा नहालेपछि अब म फोटो सोटो स्क्रिनसट सबै गरेर म पठाएर के अरे म हाल्नेवाला छु। भाइ खुरुक्क मेरो पैसा हालिदेऊ, मैले के गर्दा यो हुन्छ तपाईँहरू पनि मलाई सल्लाह दिनु होइन। यहाँनिर सोद्धाखेरि चाहिँ अध्यक्ष सदस्यहरूलाई सोद्धाखेरि चाहिँ ठगी मुद्दामा हाल्यो भने तुरुन्त मान्छे निकाल्न मिल्छ भन्छ। उसको भाइ युकेमा छ, उसको भाइकोमा हालेको छ 35,000, अरू उसको बुढीकोमा हालेको छ। कसलाई तान्नुपर्ने म तपाईँहरूलाई के अरे चिनाउनको लागि फोटो सबैको उसको परिवारको फ्यामिलीको फोटोसहित ती कागजहरूको भिडियो सबै थोक बनाएर म हाल्छु। फेरि मलाई अब यो आज मङ्गलबार भइहाल्यो, मलाई भोलि र पर्सिमा मलाई पैसा चाहियो। मेरो छोरीको कानको अपरेसन गर्नुपर्ने छ, यहाँ सिटी स्क्यानको डेट लिनुपर्ने छ, मसँग एक रुपियाँ छैन। मैले धान बाली पोहोर असोजमा पाकिसकेको धानको खेत बन्धकी राखेर मैले दिएको। मङ्सिरमा मैले आधी खानुपर्ने धान बन्धकी लाएर अनि मैले धान दिएको, चामल किनेर खाइरहेको छु मैले अहिलेसम्म। 2.5 लाखको ब्याज कति तिरिसकेँ मैले, एक वर्ष भइसक्यो यो भदौमा। अलिकति लाज सरम घिन भन्ने हुन्छ कि हुँदैन मान्छेलाई? अलिकति मान्छेको इज्जत हुन्छ कि हुँदैन? इज्जत छ भने खुरुक्क अर्काको पैसा तिर्नुपर्छ कि पर्दैन? जसरी लगेको त्यसरी प्रोसेस गर्न भरे भन्दा दुबईबाट प्रोसेस गर्ने युरोप कन्ट्रीको लागि 50,000 लाग्दो रहेछ। भरे जान्न त्यस्तो भयो, उताबाट म काम गर्दिनँ भनेर क्यान्सल गर्नु पऱ्यो भने एक रुपियाँ पनि काटिँदैन अरे, 50,000को 50,000 फिर्ता आउँछ अरे भन्ने मान्छे छन् नि त। बकाइदा दुबईमै कन्सल्टेन्सी गर्ने मान्छेहरू छन् नि त। मैले पनि त्यत्तिकै आफै बोलेको त होइन, मैले बकाइदा कुरा गरेर बोलेको। खुरुक्क मेरो पैसा पठाइदेऊ भाइ, हेर पठाउने भएदेखि राम्रो तरिकाले, मलाई कन्ट्याक्ट सन्ट्याक्ट केही गर्नु पर्दैन, तिमीसँग क्युआर छ, मेरो नाम छ, सबै थोक छ, खुरुक्क पैसा हालिदेऊ त। अहिलेसम्मको मेरो ब्याज 30 पल्ट जति ब्याज दिन्छु भनेको मसँग बकाइदा रेकर्ड छ, मलाई ब्याजसहित हालिदेऊ। कहिले कहिले कुन कुन महिनामा पैसा पठाएको छ तिमीलाई थाहा छ, कति कति भयो ब्याज, 2.5 रुपियाँ ब्याजले अनि हिसाब गरेर मेरो पैसा हालिदेऊ।